नमस्कार, म अर्जुन गेवाली। सन्दर्भ नेपालको घटना बुर्किना फासोको। नेपालले पनि करिब करिब त्यस्तै अवस्था खोजिरहेको छ जस्तो अवस्था बुर्किना फासोमा छ। तर बुर्किना फासोमा एकजना देशभक्त सेना थिए, सेनाका अधिकारी थिए। उनले त्यो देशलाई उपनिवेशबाट मुक्त मात्र गराएनन्, विदेशी शक्तिका आडमा तथाकथित लोकतन्त्रको नाममा अराजकता मच्याउने कथित त्यहाँका दलहरूलाई पनि उनले प्रतिबन्ध लगाएका छन्। बुर्किना फासोका सैन्य सरकार प्रमुख इब्राहिम ट्राओरेले सबै राजनीतिक दल विघटन गर्ने निर्णय गर्दै दलका सम्पूर्ण सम्पत्ति राज्यको नियन्त्रणमा लिने आदेश हालै मात्र जारी गरेका छन्। यस कदमलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले देशको राजनीतिक इतिहासमा सबैभन्दा कठोर र विवादास्पद निर्णयका रूपमा व्याख्या गरेका छन्। विशेष गरेर पश्चिमी जगत अर्थात् अमेरिकासँग विचारधारात्मक रूपमा नजिक रहेका विविध राष्ट्र सङ्घ संस्थाहरूले यसको आलोचना गरेका छन् भने संसारका न्यायप्रेमी देशभक्त जुन शक्तिहरू चीन र रुस जस्ता न्यायप्रेमी राष्ट्रहरूको निकट छन्, उनीहरूले यसलाई सकारात्मक कदमका रूपमा लिएका छन्। किनभने विदेशीहरूलाई कुनै पनि देशको आन्तरिक राजनीतिमा त्यो देशका दलहरू उनीहरूको अनुकूल रह्यो भने खेल्न सजिलो हुन्छ। त्यसको ज्वलन्त उदाहरण नेपाल। करिब करिब यस्तै परिस्थितिमा राजा महेन्द्रले 2017 साल पौष 1 को कदम चाल्नु परेको थियो। बुर्किना फासोमा सरकार प्रमुख इब्राहिम ट्राओरेले राजनीतिक दलहरूको अत्यधिक सङ्ख्याले दुरुपयोग बढाएको, नागरिकहरूबीच विभाजन सिर्जना गरेको र सामाजिक संरचनालाई कमजोर बनाएको दावी गर्दै दलहरूलाई पूर्ण रूपमा विघटन गरिएको जनाएका छन्। यसअघि राजनीतिक दललाई सार्वजनिक कार्यक्रम आयोजना गर्न रोक लगाइए पनि आन्तरिक गतिविधि सञ्चालन गर्न दिइएको थियो। तर नयाँ आदेशसँगै सार्वजनिक र आन्तरिक दुवै प्रकारका सबै राजनीतिक गतिविधि पूर्ण रूपमा प्रतिबन्ध गरिएको छ। बुर्किना फासोको यो अवस्था हेर्दा करिब करिब नेपालका अहिलेका राजनीतिक दलहरू पनि प्रतिबन्ध लगाउनु पर्ने चरित्रका देखिन्छ, जसको राष्ट्रप्रति कुनै उत्तरदायित्व छैन। विगत 36 वर्षको नेपालको राजनीतिक शासन व्यवस्था र यिनीहरूको प्रवृत्तिले पनि हैन यो अवस्था आफैमा जनताको बीचमा यस प्रकारको दलीय व्यवस्थाको हैन अहिलेको प्रकारको दलीय व्यवस्थाको अर्थात् तथाकथित बहुदलीय व्यवस्थाको अर्थात् तथाकथित पश्चिमी उदारवादी ढाँचाको बहुदलीय कथित लोकतन्त्रको औचित्य नेपालको हकमा पनि सकिएको छ। आज तपाईँले हेर्नुहुन्छ भने चीन जस्तो संसारको जनसङ्ख्या दोस्रो ठुलो जनसङ्ख्या भएको विशाल देशमा जम्मा 9वटा पार्टीहरू छन्। तपाईँले भूगोलको दृष्टिकोणले संसारको सबैभन्दा ठुलो तर जनसङ्ख्याको रूपमा 18 देखि 20 करोड जनसङ्ख्या भएको रुस, 16 देखि 20 करोड जनसङ्ख्याको पेरिफेरीमा रहेको रुस, जहाँ जम्मा 6वटा पार्टी छ। तपाईँले उदारवादी लोकतन्त्रकै कुरा गर्ने हो भने आज अमेरिकामा हेर्नुहुन्छ भने 2वटा पार्टी छ। तर नेपाल जस्तो देशमा आज तपाईँले हेर्नुहुन्छ भने घोषित र अघोषित 119 भन्दा बढी दल त निर्वाचन आयोगमै दर्ता छन् भने दर्ता नभएका दलहरू भनेका अरू सयौं दलहरू छन्। यसले पनि के देखाउँछ भने नेपालले पनि बुर्किना फासोको पछिल्लो मोडल खोजिरहेको छ भन्दाखेरि अत्युक्ति नहोला। बुर्किना फासोमा नयाँ व्यवस्था अन्तर्गत विघटित दलहरूको सम्पूर्ण सम्पत्ति राज्यमा हस्तान्तरण गरिने त्यहाँका सरकार प्रमुख ट्राओरेले जनाएका छन्। यसका साथै पार्टी सम्बन्धी कानुन, राजनीतिक कोषका नियमहरू र विपक्षी नेताको औपचारिक पद नै हटाउने प्रस्ताव समेटिएको विधेयक पनि अगाडि बढाएको छ। यसले सङ्गठित विपक्षी राजनीति समाप्त पार्ने दिशामा सैन्य सरकार अगाडि बढेको सङ्केत गरेको छ। सम्भवतः पछिल्लो घटनाक्रम विशेष गरेर इरानमा पश्चिमी जगतले, विशेषतः इजरायल र अमेरिका लगायतका पश्चिमी जगतहरूले इरानमा उनीहरूले सत्ता पलटका लागि जुन किसिमको एक्सर्साइज गरेका थिए, उनीहरूले त्यो किसिमको एक्सर्साइज बुर्किना फासोमा पनि गर्न खोजेका थिए। किनभने करिब करिब अमेरिकनहरूले कर्णेल गद्दाफीको हत्यापछि अफ्रिकी भूमिमा आफू बिना कोही पनि टिक्न सक्दैन भन्ने जुन किसिमको मेसेज दिन खोजेको थियो, त्यसलाई ट्राओरेले तोडेका थिए। यसकारण ट्राओरे स्वाभाविक रूपमा पश्चिमी जगत र अमेरिकनहरूको निशानामा थियो। उनले केही समय पहिला रुसी राष्ट्रपति पुटिनसँग आफ्नो निकटता देखाएका थिए। सम्भवतः यी पछिल्ला राजनीतिक घटनाक्रम ल्याटिन अमेरिकी देश भेनेजुएलामा निकोलस मादुरोलाई सैन्य घुसपेट मार्फत अमेरिकाले नियन्त्रण लिएको अवस्था र संसारका 66 देशहरूमा नेपालमा जस्तै जेनजी मुभमेन्ट चलाइरहेको अवस्था, यो अवस्थामा त्यहाँका ती पार्टीहरू मार्फत विशेषतः पश्चिमी जगत खेल्न खोजिसकेपछि, अर्थात् त्यहाँको देशभक्त सरकारका विरुद्ध क्रियाशील हुन खोजिसकेपछि ट्राओरेले दलहरूलाई प्रतिबन्ध लगाएको छ। क्याप्टेन इब्राहिम ट्राओरेको नेतृत्वमा सन् 2022मा सत्ता कब्जा भएपछि बुर्किना फासोमा असहमति र राजनीतिक स्वतन्त्रताका नाममा विभिन्न दबावहरू बढ्दै गएका थिए। सैन्य विद्रोह अघि देशमा 100 भन्दा बढी दर्ता भएका राजनीतिक दलहरू थिए। जस्तो नेपालमा थिए त्यस्तै बुर्किना फासोमा पनि ट्राओरेले सत्ता लिनुभन्दा अगाडि 100 भन्दा बढी राजनीतिक दलहरू दर्ता गरिएका थिए, जसमध्ये 15वटा दलले सन् 2020 को निर्वाचनपछि संसदमा प्रतिनिधित्व गरेका थिए र अहिले ती सबै दल कानुनी रूपमा समाप्त गरिएका छन्। पश्चिम अफ्रिकामा अवस्थित बुर्किना फासो लामो समयदेखि गम्भीर सुरक्षा सङ्कटको सामना गरिरहेको थियो। विशेष गरी उत्तर र पूर्वी क्षेत्रमा सक्रिय जिहादी, इस्लामिक जिहादी समूहहरूको हिंसाका कारण हजारौं नागरिकहरूको त्यहाँ ज्यान गएको छ भने लाखौं विस्थापित भएका छन्। यही सुरक्षा चुनौतीको बीचमा सेनाले पटक पटक राष्ट्रको रक्षाका निमित्त राजनीतिक हस्तक्षेप गर्दै आएको थियो, जसको परिणामस्वरूप पछिल्ला वर्षहरूमा दुई पटक सैन्य विद्रोह भएको घटना पनि छ। हुन त 34 वर्षीय, अहिले उनी 37 वर्षका भए। हुन त 37 वर्षीय इब्राहिम ट्राओरेको सत्ता आरोहण आफैमा एउटा नाटकीय घटना मानिन्छ। सन् 2022 जनवरीमा लेफ्टिनेन्ट कर्णेल पल हेनरी सान्डाओगो डामिबाले तत्कालीन राष्ट्रपति रोच मार्क क्रिस्चियन काबोरेलाई कुमार्फत अपदस्थ गर्दा ट्राओरेले त्यसलाई समर्थन गरेका थिए। तर डामिबा सरकारले जिहादी विद्रोह नियन्त्रण गर्न नसकेको र सैनिकहरूलाई उचित सुविधा नदिएको र जन असन्तुष्टि बढ्दै गरेको आरोप लागेपछि ट्राओरेले स्वयं असन्तुष्ट सैनिक अधिकारीहरूको नेतृत्व गर्दै सेप्टेम्बर 30 सन् 2022मा उनले सत्ता हातमा लिएका थिए। त्यस क्रममा त्यसपछि उनले बुर्किना फासोको सम्बन्धलाई चीन र रुससँग उनले विस्तार गरे, हैन। त्यस क्रममा इस्लामिक जिहादीहरूलाई नियन्त्रण गर्ने क्रममा कर्फ्यू लगाइयो, त्यहाँका राजनीतिक नागरिक समाजका कथित गतिविधिहरू निलम्बन गरिए। वास्तवमा जुन इस्लामिक जिहादी बुर्किना फासोमा चलाइएको थियो, ती इस्लामिक जिहादीहरू अमेरिकी सरकार संरक्षित अर्थात् अमेरिकी खुफिया एजेन्सी सिआइएसँग सम्बन्धित थिए। जसरी शीतयुद्धकालमा ओसामा बिन लादेनको नेतृत्वमा अल कायदा सिआइएले अफगानिस्तानमा चलाएको थियो र पछिल्लो सन् 2025 मा मध्यपूर्वमा विशेष गरेर सिरियामा बशर अल असदको सत्ता विस्थापन गर्नका निमित्त जसरी सिरियामा अली अल जुलानीको नेतृत्वमा इस्लामिक जिहादी अमेरिकाले चलाएको थियो, त्यसलाई इस्लामिक जिहादी उसले बुर्किना फासोमा पनि चलाएको थियो। यसलाई नजिकबाट हेरेका ट्राओरेले त्यहाँका सबै हवाई तथा स्थल सीमाहरू बन्द गरिदिए। उनले जिहादी विरुद्धको लडाईँमा सैन्य अनुभव भएको नेताका रूपमा ट्राओरेले सैनिक र सर्वसाधारण दुवैको समर्थन जुटाउन सफल भएका थिए, जसले उनको सत्ता कब्जालाई अर्थात् उनले जुन दिशा दिए बुर्किना फासोलाई, हैन, त्यो दिशा दिन उनलाई सहज भएको थियो। र यो पछिल्लो निर्णयले अब बुर्किना फासो पूर्ण रूपमा ट्राओरेको हैन सैनिक सत्ता नियन्त्रणभित्र पुगेको छ भने जुन रूपमा त्यहाँ पश्चिमा जगत खेल्न खोजेको थियो, राजनीतिक पार्टीहरू मार्फत जुन रूपमा पश्चिमी जगतहरू बुर्किना फासोमा खेल्न खोजेको थियो, अर्थात् अमेरिका लगायतका पश्चिमी गठबन्धनहरू त्यहाँ खेल्न खोजेका थिए, त्यसको ट्राओरेले अन्त्य गरिदिएका थिए। बुर्किना फासोको घटनालाई हेर्दा नेपालमा पनि ठिक त्यो अवस्था सिर्जना भएको देखिन्छ। आज एकातर्फ फागुन 21 को निर्वाचनको घोषणा भएको छ भने एकातर्फ 36 वर्ष, विगत 36 वर्षदेखि जो भारतीय सीमापार आतंकवादको बलमा राजनीतिक मान्यता पाउँदै आएका दलहरू, एकातर्फ ती पुराना दलहरू मैदानमा छन् भने अर्कोतर्फ नयाँको रूपमा उदय भएका दलहरू जसको राष्ट्रप्रति कुनै जिम्मेवारी बोध छैन, त्यस्ता सेलिब्रिटीहरू पश्चिमी मिसनमा मैदानमा उत्रिएको छ। 36 वर्षको कुशासनको उनले गरिएका कुकृतिहरूको परिणाम, पुराना दलहरूको ले 36 वर्षमा चलाएको शासनको परिणाम भ्रष्टाचार, अराजकता, राष्ट्रघात र देशद्रोह, त्यसको फेहरिस्त एकातर्फ हाम्रा अगाडि छ भने अर्कोतर्फ नयाँको रूपमा आएकाहरू त्योभन्दा पनि अझ खराब प्रवृत्तिको रूपमा उनीहरू चाहिँ उदय भएका छन्। कोही भ्लादिमिर जेलेन्स्कीको मोडालिटीमा देखिएका छन् भने कोही फिजीका महेन्द्र चौधरीको। त्यसले यो अवस्थामा नेपालले पनि 2017 साल पौष 1 अर्थात् अहिलेको बुर्किना फासो या ट्राओरे खोजिरहेको अवस्था छ राष्ट्रिय हितको दृष्टिकोणबाट। त्यसले यो परिस्थितिलाई हेर्दाखेरि भू राजनीति पनि करिब करिब अहिलेको बदलिँदो अन्तर्राष्ट्रिय भू राजनीति र दक्षिण एसियाको क्षेत्रीय भू राजनीतिले पनि त्यस किसिमको घटनाक्रमलाई साथ दिने अवस्था सिर्जना भएको छ। किनभने छिमेकीहरू पनि अवाक भएका छन्। छिमेकीहरूलाई पनि यस किसिमको अराजकता आज टाउको दुखाइ भएको छ। जसरी 2015 सालमा बीपी कोइरालाको राष्ट्रघाती र तानाशाही उनको शासन व्यवस्थाको अराजकताबाट जनता अवाक थिए। एकातर्फ बीपी कोइरालाले 17 सालको घटना हुनुभन्दा पूर्व उनको सरकारको समयमा गण्डक सम्झौता जस्ता राष्ट्रघात गर्दै थिए भने अर्कोतर्फ कर्मवीर महामण्डल जस्ता देशभक्त एकीकरणको लिगेसी बोकेका पार्टीलाई प्रतिबन्ध लगाउँदै थियो।
भू राजनीतिलाई उनले यसरी नै खलबल्याएका थिए। नेपाललाई उनले पश्चिमी रणमैदान बनाउन प्रयत्न गरिरहेका थिए, जसको विपक्षमा भारत, चीन र रुस थियो। अन्तत त्यसको जगमा 17 साल पौष 1 को राजनीतिक घटना भयो, जसले आजको मौजुदा नेपाललाई सुरक्षित राख्न सकेको छ भन्दा अतियुक्ति हुने छैन। यसबाट नेपालको सेनाले के पाठ सिक्ने, अर्थात् ट्राओरेबाट नेपालको सेनाले के पाठ सिक्न सक्छ, आजको ज्वलन्त प्रश्न हो। इतिहास वृत्तचक्रमा घुमिरहन्छ। इतिहास सधैँभरि एउटै कोणबाट मात्र इतिहास दोहोरिँदैन। इतिहास पुरानै रूपमा दोहोरिँदैन। इतिहास नयाँ फेनामेनामा देखा पर्छ। यति बेला देखिएको ट्राओरेको घटना यो इतिहास नयाँ फेनामेनामा देखिएको इतिहास हो। त्यसैले हामीले यसलाई हेर्दा यो जोड र कोणबाट पनि नेपालको सन्दर्भमा हेर्नुपर्ने हुन्छ। यति नै बेला अर्को विश्व घटना फेरि अगाडि आएको छ। विशेष गरी मध्यपूर्वमा चर्चामा रहेको देश इरान, जसको अमेरिका लगायत पश्चिमी गठबन्धनसँग निरन्तर टकराव छ र जसको सम्बन्ध सुरक्षात्मक दृष्टिकोणले रुससँग छ। यसै समयमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गत शुक्रबार मस्कोमा इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका प्रमुख अली लारिजानीसँग भेट गरेको क्रेमलिनले जनाएको छ। इरान र संयुक्त राज्य अमेरिकाबीच जारी तनावको बीचमा यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एकातर्फ अमेरिकाले इरानमा आक्रमण गर्ने चर्चा परिचर्चा चलिरहेको छ भने अर्कोतर्फ इरानले हर्मुज जलडमरू आफ्नो नियन्त्रणमा लिएर अमेरिकालाई ठाडो चुनौती दिइरहेको अवस्था छ। यो अवस्थामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र इरानका सुरक्षा परिषदका प्रमुख अली लारिजानीसँग बीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। क्रेमलिनले एक विज्ञप्ति जारी गर्दै भनेको छ, राष्ट्रपति पुटिनले इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव अली लारिजानीलाई स्वागत गर्नुभयो। मस्को स्थित इरानी दूतावासले सामाजिक सञ्जालमा भनेको छ कि पुटिन र लारिजानीले दुई देश बीचको आर्थिक सम्बन्ध र महत्त्वपूर्ण क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूबारे छलफल गर्नुभएको छ। यद्यपि छलफलको बारेमा कुनै विवरण दिइएको छैन। यो छलफल त्यति बेला भएको छ जति बेला इरान र अमेरिका आम्ने सामने हैन युद्ध घोषणाको पूर्व सन्ध्यामा छन् र यही बीचमा 1979मा स्थापना भएको 1979को इस्लामिक क्रान्तिबाट स्थापित आयतल्लाह खामेनीको सत्तालाई विस्थापित गर्नका निमित्त पछिल्लो चरणमा इरानमा विशेष गरेर त्यति बेला विस्थापित भएका राजा रेजा शाह पल्लवीका नातिलाई अगाडि लगाएर जुन जनविद्रोह आयतल्लाह खामेनीका विरुद्ध अर्थात् आयतल्लाह खामेनीको सरकारका विरुद्ध अमेरिकाले गराउन खोजेको थियो, त्यो जनविद्रोह असफल भएको छ। त्यो जनविद्रोह असफल भएको यो बीचमा रुसी राष्ट्रपति पुटिन र इरानका राष्ट्रिय सुरक्षा परिषदका प्रमुख अली लारिजानी बीच भेट भएको छ। यस अर्थमा पनि यसलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। रुसी राज्य समाचार एजेन्सी आरआईए नोभस्तीले को रिपोर्ट अनुसार भ्रमण पहिले घोषणा गरिएको थिएन र यो अकस्मात भ्रमण भएको छ। यो कुनै पूर्व तयारी बिनाको भ्रमण भएको छ। पूर्व तयारी बिनाको अकस्मात भ्रमण भनेको यदि अमेरिकाले इरानमाथि धावा बोल्यो भने त्यसको प्रतिरोध गर्ने रणनीति अनुसार यो प्रत्यक्ष भेट भएको अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषकहरूको टिप्पणी छ।
मस्कोले वासिङटन र तेहरानबीच मध्यस्थता गर्ने प्रस्ताव राखेको छ। तर पछिल्ला हप्ताहरूमा तेहरान र वासिङटनबीच तनाव बढेको छ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विशाल आर्माडा इरानतर्फ सर्दैछ र तेहरानलाई पनि वार्ताको टेबलमा बोलाइएको छ भनेर उनले यो अभिव्यक्ति दिएका छन्। अब यसमा दुईटा पार्टहरू हुन सक्छन्। एउटा रुसको मध्यस्थतामा अमेरिका र इरानबीच वार्ताको प्रयत्न या हुन सक्ने सम्भावित युद्धको तयारी। यो भेटलाई यो जोड र कोणबाट हेर्न सकिन्छ। त्यसले यति बेला हुँदै गरेका यी अन्तर्राष्ट्रिय घटनाहरूको प्रभाव नेपालमा पनि पर्न सक्ने देखिन्छ। विशेष गरेर नेपालमा यो घटनाको प्रभाव किन पर्न सक्ने देखिन्छ भने करिब करिब नेपाल पनि यति बेला बुर्किना फासोकै अवस्थामा छ। नयाँ हुन् या पुराना, राष्ट्रप्रति जिम्मेवार नभएका गैर जिम्मेवार दलहरू यति बेला चुनावी मैदानमा छन्। चुनावदेखि चुनावसम्म त कुनै निकास होइन, किनकि विगत 36 वर्ष चुनावदेखि चुनावसम्ममै बितेको छ। 2048 सालमा राष्ट्रघाती टनकपुर सन्धिबाट प्रारम्भ भएको निर्वाचित सरकारका गतिविधिहरू, 53 सालको राष्ट्रघाती महाकाली सन्धि, 56 सालको नागरिकता विधेयक, 62-63 पछिको संविधान सभा पछिको नागरिकता विधेयक हुँदै राष्ट्रघातै राष्ट्रघातले सिचिएको छ भने एकातर्फ नयाँ देखिएका अनुहारहरू अत्यन्त गैर जिम्मेवार हैन र मुलुकलाई कुनै पनि निकास दिन नसक्ने प्रवृत्तिको छ। त्यसले राजनीतिमा पपुलारिटी र स्टेटम्यानसिप फरक कुरा हो। जस्तो 2015 सालमा बीपी कोइराला पपुलर थिए, तर उनीसँग स्टेटम्यानसिप थिएन, जसको परिणाम 17को घटना हुन पुग्यो। सायद 2017 पौष 1 को घटना नेपालमा नरहेको भए 1974 अप्रेलमा जो सिक्किम अधिराज्य भारतमा विलय गराइयो, त्योभन्दा अगाडि हैदराबाद र जुनारगढहरू भारतमा विलीन गराइए, त्यही किसिमले नेपालको राष्ट्रिय अस्तित्व पनि समाप्त हुने थियो। त्यसले प्रजातन्त्रको कुरा गर्दा अर्थात् लोकतन्त्रको कुरा गर्दा राष्ट्रियतालाई छोड्नु र राष्ट्रियताको प्रश्न गर्दा आन्तरिक लोकतन्त्रलाई छोड्नु गलत हुन्छ। त्यसले यो दुईटा बीचको समन्वय हो। त्यसले प्रजातन्त्र आफ्नो मुलुक अनुसारको हुन्छ। कुनै पश्चिमी मोडलको प्रजातन्त्र नेपालमा चल्न सक्दैन भन्ने कुरा विगत 36 वर्षको शासन हाम्रो अगाडि नै छ। पश्चिमी मोडलको उदारवादी कथित लोकतन्त्र या प्रजातन्त्र नेपालका निमित्त अफाप सिद्ध हो भन्ने कुरा यो 36 वर्षले देखाइसकेको छ। यो अवस्थामा देशले ट्राओरे खोजेको छ। अहिलेको मोडालिटीमा हेर्ने हो भने देशले राजा महेन्द्र खोजेको छ, देशले बहादुर शाह खोजेको छ, देशले पृथ्वीनारायण शाह खोजेको छ, देशले अमरसिंह थापा, भक्ति थापा खोजेको छ। आजको हाम्रो अवस्था यो हो। त्यसैले हामीले इतिहासलाई हेर्दाखेरि यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। सम्भवतः आजको दिन पनि यस्तो दिन परेको छ। आज माघ 17 गते देशभक्त राजा महेन्द्रको हृदयघातको कारण मृत्यु भएको भनिए पनि यसलाई देशी विदेशी षड्यन्त्र अन्तर्गत राजा वीरेन्द्रको 58 ज्येष्ठ 19 को नारायणहिटी परिसरभित्रको हत्याकाण्ड जस्तै यो घटनालाई पनि षड्यन्त्रपूर्वक हत्या गरिएको घटनाका रूपमा लिइन्छ। पछिल्लो पटक गोरखापत्र दैनिकका पूर्व प्रधान सम्पादक युवराज गौतमले महेन्द्रको डायरीमा राजा महेन्द्रको षड्यन्त्रपूर्वक हत्या भएको हुन सक्ने आशंका गर्नुभएको छ।
आजकै दिन राजा महेन्द्रको चितवनको दियालो बङ्गलामा चितवनमा हत्या भएको थियो। आफ्ना बुबाको हत्यापछि राजा भएका राजा वीरेन्द्रले सुरुका दिनमा उक्त हत्याकाण्डको छानबिन गर्न चाहनुभएको थियो, तर पछि उहाँले सक्नु भएन। सायद अन्तर्राष्ट्रिय दबाव हुन सक्छ र छानबिन गरे उहाँको पनि ज्यान खतरामा हुने देखेर छानबिन आयोग गठन गर्ने विचार उहाँले त्यागेको हुनसक्छ। अन्तत उहाँको पनि 58 साल जेठ 19 गते दुईटा सैनिक गणभित्र हत्या गरियो। फरक के थियो भने 1903 को कोत पर्व हुँदा जङ्गबहादुर राणा थिए, 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड हुँदा गडुल शमशेर जबरा थिए भने 58 जेठ 19 को दरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर जबरा थिए। राजा महेन्द्र माघ 3 गते 2028 साल माघ 3 गते चितवन दियालो बङ्गलामा आराम तथा शिकारका लागि जानुभएको थियो। त्यो त्यति मात्र थिएन। राजा महेन्द्रले तत्कालीन कानुन मन्त्री शम्भुप्रसाद गेवालीलाई करिब 3टा दल नेपालमा, राइट लेफ्ट र एउटा कन्जर्भेटिभ परम्परावादी दल, त्यस किसिमको संविधान उहाँले ड्राफ्ट गर्न दिनुभएको थियो र सम्भवतः राजा महेन्द्र रहेको भए त्यस किसिमको संविधान जारी हुँदै थियो। त्योभन्दा पूर्व नै राजा महेन्द्रको हत्या गरियो, किनभने राजा र दलहरू एक ठाउँमा आउँदाखेरि दुश्मन शक्तिलाई, होइन मैले यो दुश्मन शक्ति यो र ऊ भन्ने तपाईँहरूले बुझिहाल्नुभयो, दक्षिणतिरको नेपाल विरोधी शक्तिलाई होइन शक्तिले उसले आफ्नो खेल मैदान हुने कुरा रोकिने देखेपछि राजा महेन्द्रमाथि यो षड्यन्त्र रचिएको आशंका गरिन्छ। राजा महेन्द्र सामान्य अवस्थामा हुनुहुन्थ्यो, कविता लेख्नुहुन्थ्यो, गीत लेख्नुहुन्थ्यो, स्थानीयसँग भेटघाट गर्नुहुन्थ्यो र उहाँ माघ 16 गते शिकारबाट फर्केपछि उहाँको छाती दुख्न थाल्छ। मृत्युको रात अमेरिकन उच्च अधिकारीहरूसँग छलफल र शिकारमा हुनुहुन्थ्यो। उहाँले त्यो रात अमेरिकी लगानीमा स्थापित टाइगर टप्स होटलका संस्थापक जोन क्यापम्यान, जसलाई CIA agent भएको शङ्का गरिएको थियो, उसँग बसेर उहाँले ड्रिङ्क्स गर्नुभएको थियो। राजा महेन्द्र उनकै काखमा मृत्युवरण गरेको भनाइ छ। त्यसबेला नेपालमा खम्पा विद्रोहीहरूलाई चीन विरुद्ध तालिम दिइरहेको थियो, जसमा राजा महेन्द्र बाधक हुनुहुन्थ्यो, जसका कारण अमेरिका र भारत राजा महेन्द्रसँग असन्तुष्ट थिए। अर्को भनाइ अनुसार क्यापम्यानको अलावा त्यहाँ अमेरिकी चिकित्सक डाक्टर मेटिङ पनि उपस्थित थिए। उनी पूर्व राष्ट्रपति आइजनहावरका निजी चिकित्सक र सिआइएका एजेन्ट थिए। राजाले खाने रक्सीमा विष मिलाइएको आशंका गरिएको थियो। यी कुराहरू रेडिट जस्ता प्लेटफर्महरूमा लेखिएको छ र कोपम्यान राजाको मृत्युपछि अमेरिका फर्के। सम्भवतः उनको मिसन राजा महेन्द्रको हत्यापछि पुरा भयो। माघ 16 गते राति 11 बजे हृदयघातको सुरुवात नेपाली चिकित्सक डाक्टर सचेत कुमार पहाडी, मृगेन्द्रराज पाण्डे र वीर अस्पतालका डाक्टर सुशील चन्द्र हलदारले प्रारम्भिक उपचार गरेर उनीहरूले हृदयघात नै भने। नेपाली डाक्टरहरूले राजालाई हामीले नै बचाउँछौँ भन्दा भन्दै पनि तत्कालीन रानी रत्नले राति 1:15 इन्दिरा गान्धीलाई फोन गरेर एउटा विज्ञ मुटुको डाक्टर पठाइदिन अनुरोध गरे। इन्डियन विदेश मन्त्रालयको गोप्य फाइल MEA file number C125272 मा स्पष्ट रूपमा लेखिएको छ। Request came directly from Queen Ratna Rajyalakshmi Shah at 1:15 AM on 31st January 1972. Prime Minister Mrs. Indira Gandhi immediately ordered Dr. M.L. Bhatia to be flown to Chitwan by special IAF helicopter. यस सम्बन्धमा डाक्टर सच्चे कुमार पहाडीको भनाई नेपाली डाक्टरहरूले राजाले बचाउन सकिन्छ भनिरहेका थियौँ, तर रानी रत्न राज्यलक्ष्मीले भन्नुभयो भारतबाट विशेषज्ञ नआएसम्म म मान्दिनँ। उहाँले आफै टेलिफोन गर्नुभयो र उहाँले इन्दिरा गान्धीलाई फोन गर्नुभयो र इन्दिरा गान्धीलाई भन्नुभयो मेरो श्रीमानले बचाउन तपाईँको सबैभन्दा राम्रो मुटुको डाक्टर तुरन्तै पठाइदिनुहोस्। राजदरबारका भित्री कथामा यो कुरा भैरव रिसालले पनि उल्लेख गरेका छन्, जुन पुस्तक 2064 सालमा प्रकाशन भएको छ। मृगेन्द्रराज पाण्डेले राजा महेन्द्रलाई राति 11 बजे हृदयघात भयो। हामी उपचार गरिरहेका थियौँ, अवस्था स्थिर थियो, तर रानी रत्नराज्य लक्ष्मीले भन्नुभयो भारतबाट डाक्टर ल्याउनुपर्छ, म इन्दिरासँग कुरा गर्छु। त्यसपछि मात्र दिल्लीमा सम्पर्क भयो र डाक्टर भाटिया आए। रानी रत्नले आफै नेपाली बीबीसी सेवा, रेडियो वा अन्य नेपाली मिडियामा 1990 को दशकमा प्रचारित प्रकाशित अनुसार दिएको अन्तर्वार्तामा स्वीकार गर्दै भन्नुभएको छ, मैले नै इन्दिरालाई फोन गरेर डाक्टर मगाएको थिएँ। मलाई विश्वास थियो कि भारतले सबैभन्दा राम्रो डाक्टर पठाउनेछ र त्यसले बचाउन सक्छ। यो घटना राजा महेन्द्रको रहस्यमय मृत्युसँग जोडिएको छ। फोन कलको विवरण प्रमाणित छ र नेपाली डाक्टरहरूले हामीले राजालाई बचाउन सक्छौँ भन्दा भन्दै रानी रत्नले इन्दिरा गान्धीलाई फोन गरेर डाक्टर झिकाउनु भयो। उता इन्दिराले रसँग नजिक रहेका डाक्टर भाटियालाई नै किन पठाइन्? राजा महेन्द्रको हत्या यस अर्थमा रहस्यमय देखिन्छ। त्यति बेला राजाका एडिसी थिए। अहिले जो शेरबहादुर देउवा पत्नी हुन्छ, जसको जुलियाच्याङ ब्लकले बिहा गराइदिएका थिए, उनका मामा शान्तकुमार मल्लका बुबा शेरबहादुर मल्ल दरबार हत्याकाण्डको समयमा 58 जेठ 19 को समयमा राजा वीरेन्द्रको एडिसी थिए टीका धमला। यहाँ दुई तिनवटा कुराहरू बडो रहस्यमय देखिन्छ। त्यसैले अहिले हामीले नेपालको सन्दर्भमा हेर्दा, किनभने आज राजा महेन्द्रको मृत्यु भएको दिन, उहाँप्रति श्रद्धासुमन र सम्भवतः राजा महेन्द्र नरहेको भए आजको अवस्था किन भन्दा चाहिँ नि आज देश रहने थिएन भन्दा पनि हुन्छ। यो स्मरण मैले किन गराएको भने त्यसकारण मैले जहिले पनि भनेको छु, सेनाले अहिलेको अवस्थामा निकास दिँदा उसले विगतमा जहाँबाट त्रुटि भएको छ त्यहीँबाट दिनुपर्छ र नेपाल एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्दा राणा केन्द्रबाट होइन, त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको जगबाट व्यवस्थापन गर्नुपर्छ भन्नुको मूल कारण यो राजा महेन्द्रको अर्थात् राजा वीरेन्द्रको हत्याकाण्डसँग जोडिएका लिगेसीहरूलाई क्रस गरेर व्यवस्थापन गर्नुपर्छ भनेको। यसैले जब राति 2:10 जाँदा भारतीय इन्दिरा गान्धीले डाक्टर भाटिया सहित एउटी नर्सलाई उनले दिल्लीबाट पठाइन् र 4:15 दियालो बङ्गलामा ल्यान्ड गरेर राजाले हेरेर भने it is very serious case. त्यहाँ नेपाली चिकित्सकहरू पनि थिए। 4:30 बजेदेखि 5:15सम्म स्थिति सामान्य थियो। जब 5:30देखि 6:15मा राजाको मुटुको धड्कन अनियमित भयो, डाक्टर भाटियाले डीसी सक 200 जोल्स दुई पटक दिए र दोस्रो सकपछि राजाको मुटु पुरै रोकियो। बिहान 6:45 CPR 45 मिनटसम्म दियो र कुनै प्रतिक्रिया आएन। 7:30 बजे राजा महेन्द्रलाई मृत घोषणा गरियो आजकै दिन। त्यसबेला विश्वका धेरै मुटु रोग विशेषज्ञहरूले जुन औषधि राजा महेन्द्रलाई प्रयोग गरियो इसोप्रेनालिन, त्यसलाई निकै खतरनाक बताएका थिए। यसले मुटुको धड्कन अत्यधिक बढाएर अक्सिजनको माग बढाउँछ र यसको ड्रिप दिएको 20 मिनटभित्र राजा महेन्द्रको मृत्यु हुन्छ। नेपाली चिकित्सकहरूको भनाइमा राजालाई बचाउन सकिन्थ्यो यदि भारतीय डाक्टर नआएको भए।
सम्भवतः राजा महेन्द्रको डायरीमा यो सङ्केत युवराज गौतमले पनि गर्नुभएको छ। जसरी डाक्टर भाटियाले इसोप्रेनलियन चलाएपछि राजाको मुटुको गति 120 देखि 150 सम्म पुगेको थियो। अक्सिजन खपत दोब्बर भयो, जो क्षतिग्रस्त मुटुले थेक्न सकेन। राजा महेन्द्रको मृत्यु हृदयघातले नभई इसोप्रेनलिन ड्रिपले भएको हो भन्ने डाक्टर सहितको आम राय छ। विक्रम सम्वत 2071 को सेतो पार्टीसँगको अन्तर्वार्तामा इन्जिनियर भगवान कोइरालाले भनेका छन्, लिग्नोक्यान त ठिकै थियो, इसोप्रेनालाइन थप्नु नै सबैभन्दा ठुलो गल्ती थियो। डाक्टर ओममूर्ति अनि नेपाल मेडिकल जर्नल 2074 1972 पनि लिग्नोसियन एमआईको गोल्ड स्ट्यान्डर्ड थियो, तर इसोप्रेनल कार्डियक पोइजन मुटुका लागि विष मानिन्थ्यो। डाक्टर मृगेन्द्रराज पाण्डेले हिमाल खबर पत्रिका 15-31 मार्च 2061 उनले भनेका छन्, हामीले इसोप्रेनेल नदिन अनुरोध गरेका थियौँ, तर भारतबाट आएका डाक्टर भाटियाले मलाई थाहा छ मैले के गर्दैछु भन्दै जबरजस्ती ड्रिप चलाए। त्यसको 20 मिनटभित्रै राजाको मृत्यु भयो। यो हिमाल खबर पत्रिकामा आएको छ। यसरी हेर्दा त्यो हत्या राजा महेन्द्रको स्वाभाविक मृत्यु नभएर हत्या थियो। मैले यही प्रश्न महेन्द्रकालीन राजनीतिज्ञ राजेश्वर देवकोटासँग सोधेको थिएँ, राजा महेन्द्रको हत्याको मृत्यु। उहाँले त्यो कुरा तत्कालीन राजाका एडिसी शेरबहादुर मल्ल र रानी रत्नले जानु। मैले यो इतिहास आज विशेष त राजा महेन्द्रको मृत्यु भएको दिन, मैले त्यो दिन भएको भएर पनि यो इतिहास स्मरण गराएँ र यो इतिहासलाई स्मरण गरेर यति बेला नेपालको अस्थिर राजनीतिलाई निकास दिने जिम्मेवारी स्वाभाविक रूपमा नेपाल एकीकरणको लिगेसीको निरन्तरताबाट आएको सेनाको काँधमा आइपरेको छ। यसको अर्थ सेना पूर्ण रूपमा स्वच्छ र देशभक्त छ भन्ने कुरा होइन, तर हामीसँग फेरि विकल्प पनि छैन। त्यसैले सेनाले विगतका गल्ती कमजोरीहरूबाट करेक्सन गरेर इतिहासका त्रुटिहरूबाट पाठ सिकेर सेनाले निकास लिने बेला आएको छ। त्यसैले मुलुकले यति बेला ट्राओरे खोजेको छ, राणा केन्द्रभन्दा बाहिरको राजा महेन्द्र खोजेको छ, एकीकरणको लिगेसी खोजेको छ। मैले यहाँनिर भन्न खोजेको राणा केन्द्रभन्दा बाहिरको नेपाल एकीकरणको लिगेसी खोजेको छ, त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको जगमा खोजेको छ। त्यसैले घटनाक्रमलाई यो जोड र कोणबाट नेपालको वर्तमान सन्दर्भमा बुझ्न र सेनाले निर्णय लिने व्यवस्था आएको बेला आएको छ। भू राजनीति खलबलिएको छ। एकातर्फ छिमेक विश्वको पहिलो शक्ति बन्दैछ चीन, अर्कोतर्फ नेपाललाई चीन विरुद्धको खेल मैदान बनाउने प्रयत्न पश्चिमी शक्तिहरूले गर्दैछ। हैन, यसबाट बचाउने जिम्मा पनि स्वाभाविक रूपमा सेनामा आएको छ। त्यसले यो घटनाक्रमलाई यो जोड र कोणबाट हेर्नुपर्ने देखिन्छ। धन्यवाद।